आठौँ पटक 500 कुलपुत्र प्रव्रज्या कार्यक्रमको पत्रकार सम्मेलनमा पाल्नुभएका विभिन्न मिडियाका पत्रकार मित्रहरू, उपासक उपासिकाहरू, बुद्ध भूमि बुद्ध जन्मस्थल लुम्बिनीमा प्रव्रज्या कार्यक्रमको सिलसिलामा यो आठौँ पटक यो 500 कुलपुत्र प्रव्रज्याको पत्रकार सम्मेलनमा आज यो वाचन गर्न गइराखेको छु। यो विज्ञप्ति बुद्ध जन्मभूमि नेपालमा सन् 2011 देखि अखिल नेपाल भिक्षु महासङ्घ र थाई इन्डिया नेपाल धर्मदूत सङ्घको सहकार्यमा वार्षिक रूपमा कुलपुत्र प्रव्रज्या कार्यक्रम मार्फत बुद्ध शिक्षा जनमानसमा फैलाई सभ्य समाज निर्माणको उद्देश्यले कार्यक्रम आयोजना गर्दै आइरहेको छ।
बोधिज्ञान भन्ते।
सन् 2011 देखि 111 जना, 1112 जना, 150 जना, 1119 जना, 500 जना, 1250 जना र 500 जनाले प्रव्रजित गरिसकेको छ भने यही 2082 साल फागुन 26 गतेदेखि चैत्र 17 गते 2026 March 10 to 31 सम्म हुन गइराखेको 500 अल्पकालीन कुलपुत्र प्रव्रज्या कार्यक्रममा देशभरका विभिन्न स्थानबाट 500 जनाले प्रव्रजित गर्ने सामरिक बनाउने कार्यक्रम आयोजना गर्न गइराखेका छौँ। कार्यक्रममा थाइल्यान्ड लगायत अन्य विभिन्न राष्ट्रहरूबाट प्रतिनिधि सहभागी हुनेछन्, जसले गर्दा बौद्ध पर्यटकहरूको सङ्ख्या वृद्धि भई पर्यटन व्यवसायमा टेवा पुग्नेछ। कार्यक्रमको व्यवस्थापन प्रव्रज्या सामाजिक नेपालले गर्नेछ भने सहआयोजकहरू यस प्रकार रहनेछन्। थाई राजगिरी विहार, लुम्बिनी विकास कोष, नेपाल पर्यटन बोर्ड, ललितपुर महानगरपालिका, लुम्बिनी सांस्कृतिक नगरपालिका, धर्मोदय सभा, बौद्ध विहार सङ्घ, अक्षेश्वर महाविहार संरक्षण समिति, हिरण्यवर्ण महाविहार सुधार समिति, नेपाल मगर बौद्ध सेवा समाज, युवक बौद्ध मण्डल नेपाल YMBA, Buddha Samaj Nepal, World Alliance of Buddhist, Lumbini बौद्ध विश्वविद्यालय, नागबहाल टोल सुधार समिति, धम्मकाय फाउन्डेसन, बौद्ध समाज नेपाल, ग्रिन नेपाल लुम्बिनी र मगर समाज अमेरिका। प्रव्रजित सामनेरहरूले यस अवधिभरमा शील ग्रहण गरी शील पालन गर्नेछन् र थाइल्यान्डबाट पाल्नुहुने अति श्रद्धेय भिक्षु भेनरेबल फ्रा प्रोम वज्र बोधिवङ ज्यूको उपाध्यायत्वमा तथा अखिल नेपाल भिक्षु महासङ्घका अध्यक्ष श्रद्धेय भिक्षु धम्मशोभन महास्थविरज्यूको उपस्थितिमा प्रव्रजित गराइनेछन्। प्रव्रजितहरूले बुद्ध शिक्षाका मूलभूत कुराहरू थाहा पाउनेछन्। विभिन्न धर्मगुरुहरू मार्फत गहन ध्यान अभ्यास गराइनेछ। अल्पकालीन प्रव्रज्या भएकोले प्रव्रजित जीवनको स्व अनुभव गर्नेछन्। साथै बुद्धकालीन समयमा भगवान बुद्ध शुद्धोदन महाराजको निमन्त्रणामा बुद्ध भइसकेपछि प्रथम पटक कपिलवस्तु आगमन गर्दा 1250 भिक्षुहरूसहित पाल्नुभएको जस्तै धम्म यात्राको अनुभव पनि गर्नेछन्। यसरी विभिन्न कार्यक्रमहरू अगाडि बढाइनेछ र यस प्रति आस्थावान व्यक्तिहरूले प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सहभागी भई पुण्य सञ्चय गर्ने अवसर पाउनेछन्। मुख्य कार्यक्रमहरूको विभिन्न अन्तर्राष्ट्रिय मिडिया मार्फत प्रसारण हुने भएकोले बुद्ध जन्मभूमि नेपालको प्रचार प्रसार विस्तृत रूपमा हुनेछ।
सुमन।
यस कार्यक्रममा सम्पूर्ण इच्छुक महानुभावहरू सहभागी हुन सक्नेछन्। सहभागी हुनको लागि प्रव्रज्या सामाजिक नेपालको सम्पर्क कार्यालय अक्षेश्वर महाविहारमा सम्पर्क राख्न सक्नुहुनेछ। कार्यक्रम तालिका निम्न बमोजिम रहेको छ। फागुन 26 देखि चैत्र 17 गतेसम्म र पूर्व तयारी फागुन 26 गते नाम दर्ता, फागुन 27 गते कपाल खौरने, केशच्छेदन नागबहालमा र फागुन 28 गते लुम्बिनी प्रस्थान।
अकन्ठ माइकमा
चैत्र 2 गते महामाई देवी मन्दिरमा प्रव्रज्या समारोह, चैत्र 3 गते लुम्बिनी परिसरमा भिक्षाटन र चैत्र 3 गते नै बेलुकी दीप प्रज्वलन महामाई देवी मन्दिर परिसर। चैत्र 14 गते देवदह बुटवल रामग्राममा लुम्बिनी गेट भैरवमा धम्मयात्रा। चैत्र 15 गते प्रमाणपत्र वितरण र चैत्र 16 17 गते गृहनगरमा भिक्षाटन कार्यक्रम रहेको जानकारी सबैमा व्यक्त गर्न चाहन्छु। र यस कार्यक्रमको हाम्रो यस पत्रकार सम्मेलनमा पाल्नुभएका सबै मिडियाहरू मार्फत प्रचार प्रसार गर्नुहुनेछ भन्ने आशा लिएको छु। धन्यवाद।
साधु, साधु, साधु।